अलिक ब्याक आउनु, ब्याक आउनु। अगाडि जानु त, यताबाट
अगाडि जानु।
बिस्तारै
तिनटा म्यानेज हुनुपर्छ।
हुन्छ, नठोक्नु है। अब अर्को लिएर आउनु।
एकछिन थोरै
यहाँ साइडमा राखौँ, यसलाई यतापट्टि साइडमा राखौँ त। बिस्तारै त्यो मिलाउँछ। त्यो नठोक्नु है। अब अर्को लिएर आउँदा।
एकछिन थोरै
अब अलिकति अलिकति हराउँदो पछाडि हट्दिनु त, यहाँ राख्नु सजिलो हुन्छ। जानु त प्लिज। त्यो त अग्लो। अर्को त्यो अगाडि कुदाइदिनु, अगाडि कुदाइदिनु। त्यहाँ प्रहरी राख त, दुईजना प्रहरी राख। आफन्त जानुहुन्छ त्यहाँ भन्नु त, को को जानुहुन्छ एकछिन आफन्त को जानुहुन्छ भन्नु त।
एकछिन रोकौँ है, त्यो रोकौँ है।
अलिकति हटाउनु त प्लिज, अलिकति हटाउनु त। त्यो अलि उचालौँ है तलबाट। ल, अब तपाईँहरूको आफन्तहरू को को जाने हुन्छ?
को जाने?
ढोक्ला। आफन्तहरू को को जानुहुन्छ? आफन्तहरू जाने प्लिज अगाडि बस्नु त एउटा।
बाबु यता आऊ त। त्यो बद्रीलाई रामेश्वरलाई बोलाऊ। रामेश्वर बद्री नेत्रलाई बोलाऊ त। एकछिन एकछिन।
ठिक छ, ठिक छ, हामी
तपाईँ भन्नु न को को जाने। रानी तिमी जाऊ, तिमी जाऊ एउटा।
होइन, उहाँ त
एक एक वटामा बस्नु।
उहाँको साथी जेन्ट्सलाई
होइन, हाम्रो त कुरै भएन, जाने त्यही त हो आखिर दुइटै।
भरत दाइ, हजुर बस्नु। म बाइकसँग आऊ फेरि कसलाई होइन, म जान्छु बाइकमा जान्छु।
तपाईँहरू बाँकी बाइकमा जाँदा हुन्छ।
ए, हामी बाइकमा पुग्नु। त्यो रामेश्वर र बद्रीलाई बोलाउनु। ए तपाईँ नआउनुहोस्। राजन, त्यो रामेश्वर बद्रीलाई पठाउ त।
अर्को कोही छैन तपाईँलाई साथी?
यता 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 अगाडि अगाडि जानु।
सर जानु।
होइन, एकजना त चढ्नु।
एकजना बस्नु।
यहाँ एकजना बस्नुपर्ने क्या।
हेलो सर, यहाँ बस्नु नि, यो खस्छ कि बरु त्यहाँ नबस्नु हुन्छ, यहाँ बस्नु।
ए, एकजना भित्र बस्नु त यहाँ, एकजनालाई यहाँ राख्नु।
सर,
खाली आएपछि गाडी आउनु पऱ्यो नि त।
दुईटा छोराछोरी चाहिँ खाटमै छ, लडिरहेछ।
कसैले केही गरेको अब बुढी तल छ, ऊ चाहिँ पल्लोपट्टि कोठामा झुन्डिएको अवस्थामा यता छुरी हानेर यहाँ हानेको पेटमा धेरै 100 भन्दा बढी चोट छ, चक्कुले हानेको पेटमा।
बुढी तल छ। बुढीको चाहिँ अब यहाँदेखि होइन पेटमा हानेको छ, छोरीको नि यहाँबाट हानेर यताबाट निकालेको छ। पेटमा बुढीलाई।
मेन ठुलो दाउ चाहिँ यहाँ छ।
त्यही डरले चाहिँ त्यो नामबाट मरेको हो कि पछि तिनजनालाई मारेर अनि नेसनल भिजा लागेको थियो अनि उसलाई पैसा दिँदिन भनेर मारेको हो।
उसको परिवारमा पैसा आउँदैन भनेर दाजुभाइ मिलेर मारेकै हुन्।
यो सम्पत्तिको लागि गरेको हो।
सम्पत्तिको लागि, यो घरको लागि मेरो दिदी सरकार बनाएको हो। अब त मेरो केही पनि छैन, जे
मेरो दिदीलाई मात्रै मारेको होइन कि हाम्रो पाँच दाजुभाइ, मेरो बा सबैलाई मारेको हो यसले। तपाईँहरूलाई।
नभए तिनजना गए जस्तो भयो होला, तर
आउँदाखेरि
मेरो सुन्नु, हाम्रो घरमा माइती मेरो बहिनीको घरमा आउँदा फेरि मेरा दाजुभाइलाई कुट्ने त्यो गुन्डा अपराधी हो।
हामीले हाम्रो सब कुरा गुमाएको हो के।
त्यो अपराधीले उसको दाजुभाइलाई, उसका भाउजू बुहारी उसलाई सबै थाहा थियो।
दाइले सपोर्ट गर्ने हो।
मेरो बहिनी पल पल मरेर बसेकी थिए, तर मेरो बहिनीले मेरो सन्तानको इज्जतको लागि
त्यसको दाइलाई थाहा थियो कि मेरो भाइ मेरै बुहारीसँग लागे भन्ने पनि थाहा थियो, तर पनि कुरा लुकाउँदा लुकाउँदा उसको भाइ जोगाउँदा जोगाउँदा मेरो दिदीको ज्यान लिएको हो पापीले।
मेरो बहिनीले पल पल भनेकी थिए मलाई
हकडी लाग्ने
तबसम्म म मेरो दिदीलाई निकाल्न दिन्न।
व्यवहार गर्छ दिदी, कुन दिन मलाई यो गजबारदेखि डर लाग्छ दिदी, मलाई अरू त केही डर थिएन। त्यसले मलाई एक हान्दा म पनि हान्न सक्छु, तर मलाई म सुतिरहेको बेला मार्यो भने मलाई थाहा हुँदैन भन्दाखेरि अनि
सिरानी मुनि ल्याएर छुरी राख्थ्यो।
नानी बाबुहरूले पहिलेदेखि भनेको थिए बाबाले त सिरानी मुनि छुरी राख्नुहुन्छ भनेर, तैपनि तिनीहरूका घर परिवारले केही गर्न सकेनन्। नाम
हाम्रो दिदीको आत्मशान्तिको लागि भने पनि हामीलाई न्याय चाहियो।
तिनीहरूको के यो के हो? जति फेर मान्छे मार्न पायो भन्दैमा मारिदिने, तिनीहरूलाई केही नै गर्नु पर्दैन, केही कानुन छैन।
माइली भाउजूको चाहिँ धेरै हात र यो जुन त यो हत्यारा छ नि, जुन अरूलाई पनि मेरो दिदी र नानु बाबु छोराछोरीलाई नै मार्यो होइन, अनि मार्यो पनि ऊ पनि मर्यो होइन। उसको चाहिँ एकदमै पहिलादेखि नै अब नाजायज सम्बन्ध हुन्छ नि माइली भाउजूसँग थियो होइन, आफ्नै माइली भाउजूसँग त्यस्तो सम्बन्धहरू यताउति थियो अरे होइन।
आफ्नै भाउजूसँग
अहिले पनि मैले त्यहाँभित्र गएर चाहिँ हेर्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई त उसले एकदमै होइन यस्तो हत्या गरेर मार्यो होइन, तर पनि उसले उसको दाईको जुन त त्यो माइलो दाईको छोरालाई चाहिँ पसल त चला भन्ने नोट यताउता त्यस्तो नोटहरू छ अरे तल होइन। अब भित्र हाम्रो चाहिँ माग चाहिँ पत्रकारहरूलाई पनि अब चाहिँ इन्भाइट गरेर होइन भित्र छिराएर जस्तै अब हुन पुलिसलाई चाहिँ अलिकति थप अनुसन्धान हुन्छ कि भन्ने हाम्रो माग थियो र मैले धेरै कोसिस पनि गरेँ घुसाउनलाई होइन, तर पनि उहाँहरूले हजुर उहाँहरूले दिनु भएन होइन, दिनु नै भएन, एकदमै घमण्ड गर्ने ढोका लगाउने त्यस्तो गरिरहनु भएको छ होइन।
पहिला छिर्न दिएको थिएन, तर
किनकि यो सत्य तथ्य छानबिन होस्, हामीलाई एकजना होइन हामीले ती तिनजना गुमाएका छौँ, हाम्रो परिवार एकदम शोकमा छ है, एकदमै बोल्न नि कस्तो धेरै गाह्रो भइरहेको छ होइन।
बच्चा बच्चीहरूको चाहिँ सब कस्तो अवस्था?
एकदमै बच्चा बच्चीहरू एकदमै सर्लक्कै कुनै बेडमा दिदी भुइँमा लडिरहनु भएको छ होइन। अनि त्यस पछाडि एकदमै धेरै गाह्रो,
तपाईँ माथि
त्यो हेर्न नि एकदमै ऊ लाग्दो छ
छतमा ब्लड पनि देखाइरहनु भएको थियो कि तल एकदमै हुन्छ नि, तल माथिदेखि लिएर
हजुर। होइन माथिदेखि लिएर गएर मैले थाहा पाएअनुसार यहाँ आएर चाहिँ गरे अनुसार यहाँ कपडाहरू चाहिँ माथि ल्याएको रे भन्ने मैले सुनेँ होइन। भर्याङमा भयो एकदमै कार्पेटैभरि पुरै ऊ छ होइन, पुरै रगतै रगत ब्लडै ब्लड छ होइन, एकदमै सामानहरू छरपष्ट भएको छ एकदमै। त्यो जुधेर अब कसैले चाहिँ अब होइन यहाँभित्र आएर षड्यन्त्र गर्यो कि उनीहरूको आफ्नो परिवार चाहिँ किन आउँदैन यत्रो शोक हुँदाखेरि होइन, त्यो चाहिँ हामीलाई चाहिँ एकदमै दुःखको कुरा छ होइन, हामी एकदमै पीडामा छौँ। यति ज्वाइँ होइन मेरो भिनाजु हजुर एकदमै यातना दिनुहुन्थ्यो, एकदमै हामीले कति कर गरेको दिदी यस्तो छुटेर बस तिमी, डिभोर्स गर आफै चल नानी बाबु, यति नानी यस्तो थियो कि एकदमै मेरो नानुभन्दा एक वर्ष जेठो हो यहाँको नानु होइन, एकदमै कस्तो थियो कि त्यो नानुको विभिन्न उसको क्रियाकलापहरू, उसको बोल्ने शैली, पढ्ने एकदमै कस्तो धेरै ट्यालेन्ट थियो।
ज्वाइँले पहिला पनि तपाईँको दिदीलाई भिनाजुले पहिला पनि तपाईँको दिदीलाई
यो अपराधी यो पापीलाई कहिल्यै पनि हजुर
एक वर्ष जेठो भन्नाले कति वर्ष होला? एक वर्ष जेठो भन्नाले कति वर्ष होला?
नै दिदी र म त एकदमै सँगै सँगै एजको हो, तर मेरो नानु र यहाँ जुन त हत्या गरेर मार्यो सानोलाई होइन, अनि त्यो नानु र मेरो नानु चाहिँ एकदमै जेठो कान्छो एक वर्षको जेठो कान्छो
नानु सानो नानु
वंश नै
पऱ्यो।
कति वर्ष भयो?
विनाश गर्नुभयो है।
अब वंश नै विनाश गरिदियो यो अपराधीलाई कहिल्यै पनि शान्ति नमिलोस् र यसलाई यो अपराधीलाई तडपी तडपी यसको 7 जुनीसम्म यसको चाहिँ जन्म नहोस् भन्न चाहन्छु मैले।
तपाईँले चाहिँ भित्रको सबको अवस्था चाहिँ हेर्नुभयो।
सबै हेरेँ, सबै अवस्था हेरिसकेँ, एकदमै सामानहरू छरपष्ट अवस्थामा छ होइन। ऊ पनि एकदमै आफूलाई एकदमै चक्कु हानेर चाहिँ पेटमा चाहिँ होइन चक्कु हानेर ऊ पनि मरेको छ होइन। पहिला अब जस्तै लाग्यो मलाई चाहिँ अब पहिला श्रीमतीलाई मार्यो अनि त्यस पछाडि अनि पछि नानी बाबुलाई मारेर चाहिँ ऊ चाहिँ यदा कदा उम्किन खोजेर चाहिँ ऊ एकदमै नसकेर प्रेसरमा आएर डिप्रेसनमा आएर मरेको हो कि आफै चाहिँ त्यसरी आफूलाई मारेको हो कि।
जस्तै वरिपरि घरहरू बाक्लो अवस्थामा रहेको छ, रातभरि यस्तो झगडा हुँदा
बढ्ने भयो। बाक्लो अवस्थामा छ, रातभरि यस्तो झगडा हुँदाखेरि खोइ कसैले पनि थाहा छैन भन्नुहुन्छ। छिमेकीहरू यताउता बोल्न गर्न आउनुहुन्न होइन, छिमेकीहरू त्यहीँ पनि हुनुहुन्छ, यसो स्पष्टीकरण लिनुहोस् होइन। र अब यति नजिकको दूरीमा पनि यस्तो आवाजहरू आयो होला, एकजना होइन ती तिनजनालाई मार्दासम्म थाहा नहुने भन्ने त यो त एकदमै शङ्कास्पद मृत्यु भएको छ।
भनेपछि यो घटना शङ्कास्पद छ भन्नुहुन्छ तपाईँहरू?
हजुर छ, एकदमै छ, एकदमै छ। अहिले चाहिँ एकदमै बिहानदेखिबाट चाहिँ एकदमै प्रहरीले चाहिँ उ गरिरहेको छ होइन, एकदमै अब त्यहाँ टिपाडोहरू गरिरहेको छ होइन।
भिनाजु एक्लैले मात्र यो घटना घटाउनु भयो अथवा कसैको हात छ भन्ने तपाईँहरूलाई शङ्का के लाग्छ?
अब यो त अब यहाँ हामी जुन आयौँ, आइसकेपछि अब गेट चाहिँ हामीले चाहिँ चुकुल चाहिँ भित्रबाट चुकुल लगाएको थियो भन्ने कुरा गर्नुहुन्थ्यो होइन। अनि मैले एकदमै राम्रोसँग प्रहरीसँग एकदमै सोधेर एकदमै रिक्वेस्ट गरेर राम्रोसँग गरेको हो होइन।
बिहान सबभन्दा पहिला चाहिँ कसले थाहा पाउनुभयो?
बिहान यो जस्तै नानु विजेश्वरी पढ्थ्यो, बाबु यहीँ नजिक कता बोर्डिङमा थियो होइन। उहाँको भेन आएर चाहिँ सिस्टर चाहिँ यहाँ आउँदाखेरि चाहिँ अनि बल्ल यो घटना थाहा भएको।
सिस्टर आएर ढोका खोल्दा ढोका नखोलेपछि
ढोका नखुले पछाडि के भयो कसो भयो भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ अनि थाहा भएको। हस्, धन्यवाद। हस्, धन्यवाद।
म चाहिँ मेरो मृतक सुनिता दिदीको बहिनी होइन। अब हामीलाई पहिले नै थाहा थियो यस्तो हुन्छ भन्ने त, तैपनि हामीले छुट्टै बस्नु दिदी भन्दा पनि मेरो घर परिवारलाई मैले राम्ररी राख्न सक्छु, सम्हाल्न सक्छु, मेरो परिवार हो, म छोरी मान्छे हो, म धरती हो, मैले सहनुपर्छ भनेर मेरो दिदीले सहँदा सहँदै यो भएको चाहिँ यो दाजु र उसको भाउजू अनि ऊ मिलेर मारेको हो। त्यो चाहिँ किन भन्दाखेरि एकचोटि पाण्डे परिवार र हाम्रो फ्यामिली मिलेर एउटा के अरे केही उ गर्नुभएको थियो होइन। भिनाजुको पसल तल थियो, दिदी तल जान्छु भन्दाखेरि पसल जान्छु भन्दाखेरि पसल जान नदिने, अनि चामल सिद्धो भनेर फोन गर्नुहुन्थ्यो हामीलाई। अनि चामल छैन भने यता आउनु नि त भन्दाखेरि होइन म म्यानेज गर्छु नि भाउजू भन्नुहुन्थ्यो। अनि त्यो म्यानेज गर्छु, म सक्छु, म गर्छु भन्दा भन्दै पनि हामीबाट हुने हामीले सक्ने सहयोग हामी सबले गरेकै हो। गर्दा गर्दै पनि उहाँ भिनाजुको दाजु भाउजूलाई पनि थाहा थियो सबै कुरा, उसको भाउजूसँग उसको अफेयर छ भन्ने पनि थाहा थियो त्यो परिवारलाई। अनि त्यस पछाडि अब त्यो जेठी
तपाईँको भिनाजु र भिनाजुको भाउजूसँग चाहिँ सम्बन्ध थियो?
हजुर
सम्बन्ध भन्नाले कस्तो सम्बन्ध भन्नुहोस् न।
सम्बन्ध भन्नाले अफेयर, नाजायज सम्बन्ध। घरमा बुढी छ, उसको पनि बुढा छ, छोरा पनि छ, तैपनि उनीहरू भेट्ने, फोनमा कुरा गर्ने। अनि मेरो मम्मीहरू यहाँ आउनुभयो भनेदेखि हामी माइती पछि आयो भनेदेखि के अरे ढुङ्गामुढा गर्ने सम्म पनि गर्नुहुन्थ्यो। अनि हामी हाम्रो फ्यामिलीबाट दिदीलाई फोन आयो भने पनि उसको पाण्डे परिवारले चाहिँ सहन सक्दैन थियो। के अरे उकाल्न।
यो घर चाहिँ तपाईँको दिदीको नाममा थियो भन्ने सुनेको छ, के हो यो?
घर चाहिँ के हो भन्दाखेरि मेरो भिनाजु भनाउँदोले यो घर बेचेको थियो 90 लाखमा, 90 लाखमा बेचेको, 10 लाख रुपियाँ बैना लिएर आएर उसको दाजु र ऊ मिलेर 10 दिनमा 10 लाख रुपियाँ रक्सी खाएर भ्याएको हो। मेरो दिदीले 10 दिन पछाडि यो घरमा जोगाउँछु, मेरो बच्चालाई कहाँ लगेर लैजाने भन्दाखेरि मेरो दिदीले 10 दिनमा हामी सबै फ्यामिलीहरूले ऋण गरेर उ गरेर त्यो लोन फिर्ता गरेर अनि पछि दिदीको नाममा घर गरेको हो। त्यतिसम्म गरेर दिदीको नाम घर अब नाम चाहिँ घरमा गरियो होइन। अनि त्यो घर अहिले लोन तिरिरहनु भएको छ, घर लोनमै छ। दिदीले गर्नुसम्म सङ्घर्ष गर्नुभएको हो। अब यो घरमा लोन नि छ, मैले के गरेर सक्छु र भन्दाखेरि त्यहाँ सानो पसल अब टाढा पनि नलिएर जाने, बाबु नानी आउँछन्, आउँदाखेरि बाबु नानीलाई मारिरहेको रहेछ भनेदेखि त भर हुँदैन नि त, सधैँ हो त पानी मुनि गए पनि तँलाई टुक्रा टुक्रा बनाउँछु भनेर भनेको त हामी हाम्रो परिवारले नै सुनेको हो, हामीहरू सबले सुनेको हो, टुक्रा टुक्रा बनाउँछु भन्थ्यो।
भनेपछि पहिलादेखि धम्की चाहिँ दिइरहनुहुन्थ्यो।
ऊ विदेश हुँदैदेखिको धम्की आउँथ्यो, आउँदा पनि दिदी तपाईँ यो मान्छेसँग ठिक छैन, जे हुनु भइहाल्यो, अब छोडिदिनु भन्दा नि तँ डिभोर्स गरेर जा, जेसुकै गर, त रन्डी होस् भन्ने। मेरो दिदी जस्तो चोखो मान्छे कोही पनि छैन के। मान्छेले केटी मान्छेहरू हो भन्दैमा सबले शोषण त सबै केटी मान्छेलाई मात्रै गरिरहेको देखिन्छ नि हाम्रो समाजमा। तर यति कानुन चाहिँ यति बनोस् कि जो यो हत्यारालाई चाहिँ, हत्यारा बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय नल्याएसम्म हाम्रो देश नेपालमा चाहिँ यो शान्ति कहिले हटाउँदैन, हट्दैन।
तपाईँले जुन आज यो घटना चाहिँ बिहान कति बेला थाहा पाउनुभयो?
हामी माइती पछाडि थाहा पाएको मेरो बाबुलाई स्कुलको भ्यान लिन आउँदाखेरि ढोका खोलेन। मेरो नानी आर्मी स्कुलमा विजेश्वरी आर्मी स्कुल पढ्थिन्, नाम निकालेर उनलाई पनि स्कुलबाट फोन, अब मेरो कान्छो अङ्कललाई आउँछ फोन चाहिँ उहाँबाट, अनि हाम्रो फोन हामीहरूले माइतीबाट फोन गरेको भिनाजुसँग नि कनेक्ट हुन्छ, हामीसँग के कुरा हुन्छ भिनाजुले सुन्नुहुन्थ्यो रे। अनि जे कुरा पनि हामीले भन्यो भनेदेखि भिनाजुले नै के अरे छुरी लिएर राति राति छुरी लिएर राख्ने, सिरानी मुनि छुरी। मेरो दिदीले 3 पटक भेटाएर के अरे फ्यालिदिनु पनि भएको हो एकपटकको चाहिँ। अनि अर्को चाहिँ भन्दाखेरि माइतीमा आएर रुनुहुन्थ्यो, हामीले यहीँ बस्नु न त भन्दाखेरि होइन मैले मेरो घर हो, मेरो परिवार हो, मैले सम्हाल्नुपर्छ भनेर दिदी आफू स्ट्रङ बनेर अझ मलाई के भन्नुहुन्थ्यो भने नानी अहिले तिमी बच्चै छौ, आफ्नो खुट्टामा आफै उभियौ, आफ्नो लागि आफैले गर्नु पर्दो रहेछ, कसैले गर्दैन, माइतीबाट मात्रै आश गरेर मलाई त गरेछन्, मेरो जस्तो माइती पाउनु त कसैले पनि पाउँदैन भन्नुहुन्थ्यो कि त्यतिसम्म सपोर्ट गर्थ्यौँ। अनि यहाँ एक दिन के अरे सबै पाण्डे परिवार र उसको परिवार र हाम्रो परिवार मिलेर कुरा गर्दाखेरि माइली भाउजूको अगाडि मेरो मम्मीले के हो मेरो बहिनीको गल्ती भएदेखि मेरो बहिनीलाई म निकालेर लिएर जान्छु, तेरो भाइको गल्ती हो भनेदेखि तैँले तेरो भाइलाई निकाल भन्दाखेरि त्यसको दाजु भाउजू कोही नबोलेको हो के।
जस्तो तपाईँले त्यो घटना आज मात्र थाहा पाउनुभयो होइन, तपाईँले आफ्नो दिदीलाई चाहिँ कहिले भेट्नु भएको थियो आजभन्दा? हिजो भेटघाट भएको थियो तपाईँको?
नै मैले मात्रै भेटे
अन्तिम भेट कहिले भएको थियो?
कति गते सचिना मेरो भाइ अस्ट्रेलिया गएको 10 गते, 10 गते मेरो भाइ अस्ट्रेलिया गएको छ।
हो हिजो 10 गते।
उसलाई छोड्न जानको लागि हामी सम्पूर्ण परिवार गएको थियौँ। त्यही बेलामा चाहिँ हाम्रो के अरे कुरा भएको थियो दिदीसँग, अझ खुसी हुनुहुन्थ्यो, अब त मेरो पनि सुखको दिन आउन लाग्यो नि नानी भन्नुहुन्थ्यो। अनि किन दिदी भन्दा मैले अब मेरो बच्चाहरूलाई जे भन्यो त्यही पुऱ्याउन सक्छु। मेरो दिदीको युकेको सिजनल भिसा लागेको थियो होइन, उहाँले जसरी नै म गर्छु, म स्ट्रङ गर्छु, म आफू जति पीडामा भए पनि म मेरो बालबच्चालाई, मेरो नानी बाबुहरू, मैले भन्थेँ कि दिदी नानी त पछि कस्तो डिप्रेसनमा जान्छ कि जस्तो डर लाग्छ मलाई त, तपाईँको भन्दा पनि नानीको डर लाग्न थाल्यो मलाई त भनेको। किन नानी भन्दाखेरि जहिले आउँछ जहिले आयो नि दिदी एउटा कुरा भन्छु है भन्थे, भन न नानु मलाई नभने कसलाई भन्छौ भन्दाखेरि उसले के भन्थ्यो भने मेरो बाबाले त हामीलाई कतिखेर मार्नुहुन्छ के हुन्छ केही थाहा नै छैन।
सानो बच्चाले
13-12 वर्षको नानीले त्यो शब्द बोल्दाखेरि म धुरु धुरु रोएको छु क्या। मैले त्यतिखेर मेरो बाबालाई भनेको, बाबा यस्तो यस्तो भन्छ नानीले के गर्ने हो भन्दाखेरि यहाँ आएर उसको जेठाजु, दिदीको जेठाजु जेठानीलाई भन्दाखेरि केही हुन्न घर नछोड, उनीहरूले भन्ने कि घर नछोड, मेरो दिदीलाई भन्ने तिमी घर नछोड भन्ने, उसको देवरलाई भन्ने, उसले आधा सम्पत्ति लिएर जान्छ हामीले केही पाउँदैनौँ भनेर के अरे मिलो भगतोमा मेरो दिदीको हत्या गरेको हो। मेरो दिदी सँगसँगै मेरो त्यो कलिला बच्चाहरूलाई पनि नराम्रोसँग मारेको छ, आन्द्रा भुँडी सब निकालेको छ अरे। मैले त देखेको पनि छैन, मैले हेर्न पनि सक्दा नि सक्दिनँ, त्यस्तो पाराले हत्या गरेको छ। बाबुलाई भन्दा पनि त्यो छोरीलाई, उसले देखि नसक्ने नै छोरीलाई नै उसले आन्द्रा भुँडी निक्लिने गरेर हानेको छ। किनकि छोरीले आमालाई धेरै माया गर्थे, त्यही भएर उसले देख्न सक्दैन थियो। बाबु सानो, बाबुले केही बुझ्दैन थियो, जम्मा 6 वर्षको थियो, जे भन्नु त्यही पुर्याए मात्रै उसले मम्मीलाई गर्थ्यो। बाबुले लिएर आएको एउटा चक्लेट खान पाएको थिएनन् मेरो नानी बाबुले। त्यति गरेर हुर्काएको हो। आज यो दिन देख्नपर्छ भनेर हामीले भने पनि थिएनौँ, सोचे पनि थिएनौँ होइन। मेरो दिदीलाई अब त 1 महिना मात्रै छ, नानी बाबुलाई कहीँ सेटल गरेर मेरो साइली आन्टीले म नानी राख्छु, बाबु कान्छो अङ्कलले राख्छु भनेर चाहिँ हामी सबै मिलेर हेर्छौँ, तपाईँ गएर कमाएर आउनुहोस् न त भनेर अङ्कलले त्यति गरिदिनु भयो। त्यो भिसा आएको अब सेप्टेम्बर फर्स्ट विकमा मेरो दिदीको फ्लाइट थियो। अब उहाँ अब हुनु नै हुँदैन त, अब कसरी जानुहुन्छ होइन। जति गर्नु थियो गर्नुभएको हो, स्ट्रङ गर्नुभएको हो। तर यहाँ वरिपरिका के अरे समुदायका मान्छेहरूले पनि देख्नु भएको थियो होला मेरो दिदीले कति स्ट्रगल गर्नुभएको थियो भन्ने कुराहरू। यो घर जग खनेसम्म मेरो दिदीले यतिसम्म गर्नुभएको छ कि मेरो घर गोर्खा के अरे डुबान क्षेत्रबाट हाम्रो सब ऊ भएको छ, डुबान भएको छ। अनि त्यहाँबाट मेरो 5जना बाबुहरूले चाहिँ एउटा बहिनी हो, एउटा बहिनीलाई नि केही दिनुपर्छ भनेर 1 रोपनी जग्गाको पैसा मेरो दिदीको नाममा हाल्दाखेरि दिदीले ल यो पनि पैसा आयो, अनि अरू आफूले गरेको अलिअलि पैसा र भिनाजुले कमाएको पैसा त्यतिखेर त राम्रो थियो, घर बनाउनलाई जग्गा किनेको उसैले हो, घर बनाएको हो। अनि त्यस पछाडि उसको भाउजू, ऊ जब यहाँ आयो, यहाँ आएपछि उसको भाउजू अब घरमा थिए, यहाँ आई। अनि त्यस पछाडि कहिले राति नआउने, कहिले तँलाई काट्छु भन्दै रक्सी खाएर आउने, अनि दाजुभाइ मिल्ने रक्सी खाने गरेर बसे। 10 दिनमा 10 लाख रुपियाँ कसरी भ्याउँछ? एकजनाले भ्याउँछ? भ्याउँदैन नि। त्यो दाजुभाइ मिलेर रक्सी खाएको हो भनेर त भिनाजुको मुखबाट हामीले सुनेकै हो के, दाजुभाइ मिलेर रक्सी खाएको हो भनेको त भिनाजुको मुखबाट सुनेकै हो। त्यो सुन्दा सुन्दै पनि तपाईँ एकपट्टि एउटा कुरो भन्नुहुन्छ, अर्कोपट्टि अर्को कुरा भन्नुहुन्छ भन्दाखेरि अह मेरो दिदीलाई घर सम्हाल भन्ने, घर राख भन्ने, घर नछोड भन्ने, अनि उनीहरू घर यसले राखी यसले गरी भनेर
जस्तो तपाईँको दिदी र भिनाजुको के कुरामा प्रायः झगडा पर्दो रहेछ, तपाईँलाई त थाहा होला।
झगडा पर्नलाई न्युनै नचाहिने। ऊ अन्त अन्त हिँडिदिने, अनि टाइममा खाना खान नआइदिने, अनि त्यस पछाडि कुनै दिनमा अब खाना राखिदिएर दिदी बाहिर जाने, अनि त कहाँ गइस्, कुनसँग हिँडिस् भन्ने। आफू जस्तो छ मान्छेहरूले नि आफ्नो चरित्र जस्तो छ त्यस्तै व्यवहार अरूलाई भन्छ नि। आफू गतिलो भएदेखि अरूलाई गतिलो अगतिलो भन्नलाई आँट आउँदैन क्या मान्छेमा। मानवता हो भनेदेखि त्यतिसम्म चाहिँ हुनुपर्छ क्या। त्यो आफू गलत हो र पो दिदीलाई पनि गलतै सोच्छु।
हुन्छ, हस्, यति बेला तपाईँ एकदमै पीडामा हुनुहुन्छ होइन?
Thank you so much.
सत्य तथ्य चाहिँ ल्याइदियोस्। त्यसपछि गएर हाम्रो प्रहरी प्रशासन उहाँहरूको पनि हातमा छ। इन्सपेक्टर साहब, डिएसपी साहब आइसक्यो, उहाँहरूले पनि चाहिँ होइन यो यसको चाहिँ सत्य तथ्य घटना ल्याउँ, त्यही हो, दोषीलाई कारवाही होस्।
तपाईँले थाहा पाउनुभयो सुसाइड नोट पनि भेटिएको छ अरे, स्वयं जसलाई हामीले आरोप लगाइरहेको अवस्था छ तपाईँ हामीले होइन, दिनेश भनौँ श्रीमान, सुनिताको श्रीमान दिनेश, उहाँले चाहिँ सुसाइड नोट लेख्नु भएको छ अरे भन्ने कुरा पनि आएको छ, त्यो हेर्नुभयो तपाईँले, पढ्नुभयो?
त्यो नै मैले पढेको छैन सर। त्यसमा चाहिँ के छ भने शङ्का छ, किनभने अब तल एउटा कोठामा दुईवटा बच्चा जस्तो भान्जा र भान्जी बेडमा छ, बहिनी तल भए उसलाई छ, ऊ आएर यहाँ रगतको भेटिया छ, छतमा आएर रगत भेटिया छ, भर्याङमा आएर रगत भेटिया छ, शङ्कास्पद छ।
हजुर हजुर।
तर उसैले सुसाइड गर्यो होला, उसले नि घटना घटायो होला, त्यो पनि होइन। अब सबै कुरा छानबिनपछि नै पत्ता लाग्ला। तर शङ्का चाहिँ के लागिरहेको छ, दोस्रो अर्को मान्छे नि छ कि भन्ने चाहिँ हामीलाई लागेको छ।
यस्तो छ क्या, दोस्रो मान्छे कोही थियो र त्यसलाई युज गरेर भगाएर अनि आफू के गरौँ के गरौँ भनेर आफै सुसाइड गरौँ कि भन्ने नि, नत्र किन बाहिर बाहिर निस्किएको छ होइन।
तर आफै माथि धारिलो हतियार प्रहार गर्नु भनेको त अब त्यो एउटा ठुलो हिम्मत अथवा साहसै चाहिन्छ होला। मान्छे नर्मल्ली हामी आत्महत्या त चुन्डिएर अथवा विष सेवन गरेर गरेको पाइरहेको हुन्छौँ।
अब यहाँ के कति कुरा सुन्न आयो कि अहिले मैले चाहिँ बाहिरबाट सुन्न आएको कुरा, अब भोलि यो पसल चाहिँ अब जस्तो बहिनीले चलाइराखेको पसल, बहिनीले चलाइराखेको पसल अब उहाँको माइली भाउजू हो, माइली भाउजूले तैँले चलाउने पसल भनेर चाहिँ पहिले पनि कुरा आयो अरे भन्ने कुरा आयो भाइहरूबाट होइन। त्यसले गर्दा पनि केही सेटिङ छ कि, सेटिङ गरेर यो घटना घटेको हो कि भन्ने हामीलाई शङ्कास्पद कुरा चाहिँ भइरहेछ।
जस्तो मृतक सुनिता श्रीमती जो हुनुहुन्छ दिनेशको, उहाँ चाहिँ विदेश जान लागेको र यो कुरा चाहिँ श्रीमानलाई चाहिँ मतलब यो कुरामा चाहिँ असहमत, श्रीमान असहमत भएको अवस्था थियो र यही कारण पनि झगडा अथवा यो घटना घट्नुको कारण हुनसक्छ भन्ने कुरा पनि आएको छ, के छ?
हो, त्यो पनि हुनसक्छ, त्यसमा पनि हुनसक्छ सर, त्यो बारेमा
पहिला पनि धेरै बारम्बार भइरहेको, 2-3 पटक जेल परिसकेर
बारम्बार त्यो घटनाहरू पहिला मलाई चाहिँ सत्य तथ्य अब सबै विवरण मलाई थाहा छैन सर एक्ज्याक्टली होइन, नभएको कुरा अहिले चाहिँ हामीले मिडियामा
अब तपाईँहरूले चाहिँ लासलाई उठ्नको लागि पोस्टमार्टमका लागि प्रहरीले लान खोज्दा अवरोध गरिरहेको, रोकेको भन्ने कुरा आएको छ।
नै नै त्यसमा अवरोध गर्न मिल्दैन। प्रहरीलाई सक्दो हामीले सहयोग गर्नुपर्छ, उहाँहरू पनि ड्युटीमा खटिनु भएको, उहाँको के अरे चाहिँ क्षेत्र अधिकारभित्र पर्छ, त्यो सहयोग गर्नुपर्छ।
तर तलतिर त नाराबाजी भइरहेछ नि फेरि।
तर होइन सबैजना मान्छेमा अब सबैको यसो बुझाइमा फरक पर्छ होइन, त्यसमा चाहिँ हामी सबै कुरा जानु हुँदैन। तर शङ्कास्पद कुरा के आएछ भने उहाँको जस्तो नजिकको भाइ बहिनीहरूले कुरा गरिरहनु भएको छ नि, माइली भाउजू माइली दाईको बुढी भनेर चाहिँ कुरा आइरहेको छ। उहाँलाई चाहिँ प्रहरीले, मैले अहिले इन्सपेक्टर साहब डिएसपी साहबसित पनि कुरा गरिरहेको छु, उसलाई शङ्कास्पद कुरा गरेर उसले चाहिँ ऊ पनि मिलेको छ भन्ने कुरा आएपछि उहाँलाई चाहिँ बिहान आफ्नै के भन्छ उसको देउरानी हो नि त, मेरो बहिनी त देउरानी हो नि, त्यो जुन घटना घट्नेको, उसले आएर चाहिँ किन एक फेर सब पनि हेर्न आउँदैन? त्यो शङ्कास्पद कुरा छैनहरू। मिडिया सरहरूलाई पनि अलिकति चाहिँ लाग्यो होला हजुरहरूले होइन, मलाई मात्रै सोध्नु भन्दा नि अब हजुरहरूलाई कस्तो लाग्छ? उहाँ चाहिँ आफ्नो देउरानीको भनौँ न सब पनि हेर्न नआउनु र उसले चाहिँ भनौँ न विभिन्न कुराहरू पहिला पनि गर्ने, भोलि चाहिँ उसले चलाइराखेको पसल तैँले गर है भनेर चाहिँ भन्यो भन्नु होइन, यहाँ शङ्कास्पद कुरा छ सर।
हिजो बेलुका पनि 2-3 घन्टा चाहिँ गफ भइरहेछ अरे उनीहरूको, 2-3 घन्टा गफ भएर।
त्यसमा हो त्यही कुरा भइरहेको छ सर।
सबको प्रकृति तपाईँले हेर्नुभयो, त्यहाँको अवस्था चाहिँ
सबको प्रकृति मैले आफै गएँ, सबै पल्टाएर हेरेँ होइन, त्यसमा त अब पुरै छुरा प्रहार गरेको छ होइन, त्यो सबै हेरिसकेँ मैले।
भन्दा भर्खर
त्यसमा त अब किन चाहिँ सुसाइड
बाटो खाली गरिदिनु, बाटो।
जो आयो दाइ आयो।
होइन,
बाटो क्लियर गर्नु,
बाटो क्लियर गरिदिनु, बाटो क्लियर गरिदिनु।
बाटो कसैले हात पात दायाँ बायाँ केही पनि नगरौँ है।
हजुर अलिकति
ल भन्न पाइयो, भन्न पाइयो।
सामान्य तरिकाले मिलाउँ, अनि त्यसपछि बाहिर गएर गर्नुलाई के भयो? मिडिया यहाँ बाहिर लिएको छ।
यहाँ उसका चाहनालाई क्या यहाँ बसेर हल्ला गरेर अनि यहाँ चाहिँ अलिक अपराधी पत्ता लिन जाने
त्यता गइँदैन, त्यसलाई यहाँ यो लिएर आएर यो समाजको अगाडि देखाउनै पर्छ। हेरी यो थुतुनो हो, यसले यही यो कर्तुत गरेकी हो भनेर त्यसलाई देखाउनु पर्छ। त्यो जेठाजुलाई यस्तो शब्द पच्छ तपाईँलाई भन्दाखेरि नबोलेको त्यही जेठाजु हो। आज हाम्रो सत्यनाश।
के उसलाई यहाँ नल्याइकन चाहिँ लान नपाइने? लासको कुरा गरे होइन, उसलाई लाने कुरोमा, उसलाई गिरफ्तार गर्ने कुरोमा
होइन क्या, सुन्नु न, यो घरले गाडी लिएर गएर लिएर आउन यहीँ भने क्या कसैले केही गर्दैन के हो, त्यसलाई केही गर्दैन तर पुलिसले ल्याउनै पर्छ।
अङ्कल हो क्या उहाँ, त्यही भएर अहिलेदेखि नै उहाँ गएर कुरा गरिरहनु भएको छ। हाम्रो मेरो श्रीमान हो, अङ्कल हो क्या, जुन मृतकको अङ्कल हो क्या।
त्यसलाई यहाँ यो समाजको अगाडि मुख देखाएर
जता घुस त्यतै पुलिस, जता घुस त्यतै पुलिस।
नेताहरू कुर्सी तानातान गर्ने, पुलिसहरू पैसा
हामी अन्याय हुन्छ, न्याय हुन्छ, कहाँ जाने? नेपाल पुलिसले बिकेपछि
नेपाल आमाको वर्दी लगाएको छौ, के पैसामा बिक्छौ?
वर्दीमा पैसामा वर्दी नबिका।
यो नानी नानी नभन्नु, पाण्डे परिवार त त्यसलाई निकाल पहिला।